स्वागत छ। आज हामी एउटा एकदमै आधारभूत तर उति नै गहिरो प्रश्नमा डुब्दैछौँ। आखिर हामी सिक्छौँ कसरी? के यो जनावरले जस्तै अब पुरस्कार र दण्डबाट मात्र हुन्छ कि दिमागमा अचानक बिजुली चम्के जस्तो हो, वा हामी केवल अरूको नक्कल गरेर सिक्छौँ? स्रोतबाट प्राप्त सामग्रीले यी सबै दृष्टिकोणहरूलाई समेटेको छ र आज हामी सिकाइको यही रहस्यमय पहेलीलाई सुल्झाउने प्रयास गर्नेछौँ।
यो साँच्चै नै एउटा पहेली जस्तै छ, किनभने सिकाइ भनेको मतलब कक्षा कोठामा मात्र सीमित छैन नि। सामग्रीले यसलाई अनुभव वा अभ्यासले हाम्रो व्यवहार वा ज्ञानमा आउने तुलनात्मक रूपमा स्थायी परिवर्तन भनेर परिभाषित गरेको छ।
ए, तुलनात्मक रूपमा स्थायी परिवर्तन?
हो, र यो परिभाषा आफैमा बृहत छ। यसमा साइकल चलाउन सिक्नुदेखि लिएर नयाँ भाषा बोल्नु अनि सामाजिक परिस्थितिमा कसरी व्यवहार गर्ने भन्ने सम्मका कुराहरू पर्छन्।
ओ, आखा के यो केवल किताबी ज्ञान मात्र होइन, यो त हाम्रो जीवन जिउने तरिका नै हो। सामग्रीले यो जटिल प्रक्रियालाई बुझ्न हामीलाई तीनवटा मुख्य दृष्टिकोण वा लेन्सहरू दिएको छ। ल, पहिलो लेन्सबाटै हेर्न सुरु गरौँ न त, जसले हाम्रो बाहिरी व्यवहारमा ध्यान दिन्छ। यो पहिलो सिद्धान्त व्यवहारवाद, मतलब बिहेभियरिजम। यसले हाम्रो दिमागभित्र के चलिरहेको छ भन्ने कुरामा खासै चासो राख्दैन। यसको सारा ध्यान बाहिरबाट देखिने क्रियाकलाप र त्यसलाई प्रभाव पार्ने बाहिरी वातावरणमा हुन्छ। सामग्रीमा यसको सुरुवात एउटा चर्चित उदाहरणबाट हुन्छ, पाभलोभको कुकुर।
हो, तर पाभलोभको कुकुरको प्रयोग बुझ्नु अघि एउटा सानो अनुभव याद गरौँ न। तपाईँले कहिले याद गर्नुभएको छ, कुनै पुरानो गीत सुन्न साथ कसरी कुनै विशेष व्यक्तिको वा ठाउँको याद आउँछ?
एकदमै हुन्छ।
त्यो किनभने तपाईँको दिमागले त्यो गीत र त्यो भावनाबीच एउटा अदृश्य सम्बन्ध जोडिसकेको हुन्छ। मनोविज्ञानमा यसैलाई शास्त्रीय सम्बन्ध प्रत्यावर्तन वा क्लासिकल कन्डिसनिङ भनिन्छ।
ए, कति सान्दर्भिक उदाहरण। त्यो गीत आफैमा केही होइन, तर त्यसले कुनै बलियो यादलाई बोलाउँछ।
ठ्याक्कै। पाभलोभले पनि त्यही गरे। उनले देखे कि कुकुरले खाना देख्दा र्याल काट्छ, यो स्वाभाविक हो। तर उनले के गरे भने हरेक पटक खाना दिनु अघि एउटा घन्टी बजाउन थाले।
सुरुमा त घन्टीको कुनै अर्थ थिएन होला।
थिएन, तर खानासँग बारम्बार जोडिएपछि कुकुरको दिमागले घन्टी र खानाबीच सम्बन्ध जोड्यो। परिणाम, केही समयपछि खाना नभए पनि
घन्टीको आवाज सुन्ने बित्तिकै र्याल काट्न थाल्यो।
हो, उसले घन्टीको आवाजमा प्रतिक्रिया दिन सिक्यो।
तर यो त स्वतः हुने कुरा भयो नि, जस्तै डर लाग्नु वा र्याल आउनु। हाम्रो नियन्त्रणमा हुने व्यवहारबारे चाहिँ के हुन्छ? जस्तै मैले यो काम गर्ने कि नगर्ने भन्ने निर्णयमा यो सिद्धान्त कसरी लागू हुन्छ र?
उत्कृष्ट प्रश्न हो। त्यहाँ व्यवहारवादकै अर्को पाटो आउँछ, जसलाई बीएफ स्किनरको कार्यपरक सम्बन्ध प्रत्यावर्तन भनिन्छ, ओपरान्ट कन्डिसनिङ। यसले भन्छ, हाम्रो व्यवहार त्यसको परिणामले निर्धारण गर्छ।
परिणामले?
हो। यदि कुनै काम गर्दा राम्रो परिणाम, मतलब पुरस्कार आयो भने हामी त्यो काम फेरि गर्छौं। यदि नराम्रो परिणाम, दण्ड आयो भने हामी त्यो काम गर्न छोड्छौं।
जस्तै बच्चाले गृहकार्य सकेपछि टिभी हेर्न पाउनु पुरस्कार भयो, जसले उसलाई भोलिपल्ट पनि गृहकार्य गर्न प्रेरित गर्छ।
एकदम।
र यो सिद्धान्त अहिले हाम्रो खल्तीमै छ।
खल्तीमा कसरी?
सामाजिक सञ्जालका लाइक र नोटिफिकेसनहरू स्किनरकै पुनर्बलनको डिजिटल रूप हुन्। हरेक पटक आउने नोटिफिकेसनले हाम्रो दिमागलाई डोपामाइनको सानो पुरस्कार दिन्छ, जसले गर्दा हामी बारम्बार एप खोलिरहन्छौँ। यो हाम्रो व्यवहारलाई आकार दिने एउटा शक्तिशाली तर अदृश्य शक्ति हो।
तर के यो सधैँ काम गर्छ र? कहिलेकाहीँ पुरस्कारले नै उत्प्रेरणा घटाइदिन्छ भन्ने पनि सुनिन्छ नि।
जस्तै चित्र बनाउन रमाइलो मान्ने बच्चालाई हरेक चित्र बनाए बापत पैसा दिन थाल्यो भने उसले पैसा नपाउँदा चित्र बनाउनै छोड्न सक्छ। के यो सिद्धान्तले त्यसलाई व्याख्या गर्छ?
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। हो, त्यसलाई अति न्यायसङ्गत प्रभाव भनिन्छ र यसले देखाउँछ कि व्यवहारवाद मात्रै पूर्ण छैन, तर आधारभूत बानी बसाउनका लागि पुनर्बलन निकै प्रभावकारी हुन्छ। यसैसँग जोडिएको थर्नडाइकको प्रयत्न र भूल सिद्धान्त छ, trial and error.
A, trial and error?
हो, जुन सायद हामीले सबैभन्दा बढी अनुभव गर्ने सिकाइ हो।
यो त नामैले प्रष्ट छ, गल्ती गर्दै सिक्ने।
हो, र मलाई त अझै याद छ, मैले पहिलो पटक मोटरसाइकल सिक्दा क्लच र ब्रेक मिलाउन नसकेर कति पटक बन्द गरेको थिएँ।
त्यो हरेक गल्तीले मलाई केही न केही सिकाइरहेको थियो। थर्नडाइकले भनेको यही हो। सामग्रीका अनुसार यो सफल हुन तीन कुरा चाहिन्छ। तत्परता, मतलब सिक्नका लागि तयार हुनु। अभ्यास, बारम्बार प्रयास गर्नु र प्रभाव, सफल हुँदा मिल्ने सन्तुष्टि। हरेक पटक मोटरसाइकल अलिकति अगाडि बढ्दा मलाई जुन सन्तुष्टि मिल्थ्यो, त्यसले मलाई फेरि प्रयास गर्न हौसला दिन्थ्यो।
व्यवहारवादले बाहिरी व्यवहारको कुरा गर्यो, तर मलाई सबैभन्दा चाखलाग्दो लाग्ने कुरा त दिमागभित्र के हुन्छ भन्ने हो। त्यो अहाको क्षण जब वर्षौंदेखि नमिलेको हिसाब अचानक मिल्छ। सामग्रीले यसलाई अन्तर्दृष्टि सिकाइ भनेको छ र यो अनुभव हामी सबैले गरेका छौं। यो दोस्रो दृष्टिकोण कग्निटिभिज्मले यही मानसिक प्रक्रियामा ध्यान दिन्छ।
हो, यो व्यवहारवादको ठिक उल्टो छ। यसले भन्छ, सिकाइ भनेको टुक्रा टुक्रा जोड्ने प्रक्रिया मात्र होइन, बरु परिस्थितिलाई समग्रमा बुझ्ने र अचानक समाधान भेटाउने प्रक्रिया हो। सामग्रीमा उल्लेखित गेस्टाल्ट मनोवैज्ञानिकहरूले गरेको प्रयोगमा एउटा सुल्तान नामको चिम्पान्जीलाई कोठामा केरा झुन्ड्याएर राखिएको थियो, जुन उसले भेटाउन सक्दैनथ्यो।
ए, अनि?
कोठामा केही बाकसहरू पनि थिए। धेरै बेर प्रयास गरेपछि ऊ एकछिन शान्त बस्यो र अचानक उसले बाकसहरूलाई एक अर्कामाथि खप्ट्याएर केरा निकाल्यो।
अर्थात् उसले प्रयास र भूल मात्र गरेन, उसले दिमागमा समस्याको नक्सा बनायो र समाधानको अन्तर्दृष्टि प्राप्त गर्यो। त्यो नै आहा क्षण हो।
अब प्रश्न उठ्छ, हामी यस्ता मानसिक नक्सा वा चित्रहरू कसरी बनाउँछौं? यसको जवाब जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्तले दिन्छ। उनका अनुसार हाम्रो दिमागमा विभिन्न अवधारणाहरूका लागि मानसिक ढाँचा वा स्किमाहरू हुन्छन्, जसलाई हामी फोल्डरहरू जस्तै सम्झन सक्छौं।
फोल्डरहरू जस्तै, जस्तै कुकुर भन्ने एउटा फोल्डर, गाडी भन्ने अर्को फोल्डर।
हो। अब जब हामी कुनै नयाँ जानकारी पाउँछौं, हामी दुई मध्ये एक काम गर्छौं। पहिलो हो आत्मीकरण, एसिमिलेसन, अर्थात् नयाँ जानकारीलाई पुरानै फोल्डरमा राख्ने। जस्तै एउटा बच्चा जसले कुकुरको फोल्डर बनाएको छ, उसले पहिलोपटक बिरालो देख्दा पनि त्यसलाई चार खुट्टा र पुच्छर देखेर कुकुर नै भन्न सक्छ।
ए, उसले नयाँ जानकारीलाई पुरानो नियममा फिट गर्न खोज्यो।
हो, तर जब उसलाई त्यो फरक हो भनेर सिकाइन्छ, उसले दोस्रो काम गर्छ, जसलाई समायोजन भनिन्छ, एकोमोडेसन। उसले कि त कुकुरको फोल्डरलाई परिमार्जन गर्छ, चार खुट्टा हुने सबै कुकुर होइनन् भनेर, वा बिरालोको लागि एउटा पुरै नयाँ फोल्डर बनाउँछ। यही आत्मीकरण र समायोजनको प्रक्रियाबाट हाम्रो ज्ञानको संरचना बन्दै जान्छ।
यो त एकदमै स्पष्ट भयो, तर पियाजेले बच्चाले एक्लै संसार खोज्दै सिक्ने कुरामा जोड दिए जस्तो देखिन्छ। के हाम्रो सिकाइमा अरू मानिस र समाजको भूमिका हुँदैन र?
तपाईँले अर्को महत्त्वपूर्ण दृष्टिकोणमा प्रवेश गर्नुभयो। हो, लेभ वाइगट्स्कीले यही कुरामा जोड दिए। उनको सामाजिक निर्माणवाद, सोशल कन्स्ट्रक्टिभिज्म अनुसार सिकाइ एक्लै हुँदैन, यो गहिरो रूपमा सामाजिक र सांस्कृतिक हुन्छ। हामी अरूसँगको अन्तर्क्रियाबाट सिक्छौं।
र त्यो स्क्याफोल्डिङको अवधारणा पनि यही आउँछ, होइन?
हो, वाइगट्स्कीको दुईवटा मुख्य विचार छन्। पहिलो, निकटतम विकासको क्षेत्र वा ZPD, जुन भनेको तपाईँले एक्लै गर्न सक्ने काम र कसैको सहयोगमा गर्न सक्ने काम बीचको अन्तर हो। जस्तै तपाईँ एक्लै साधारण हिसाब गर्न सक्नुहुन्छ, तर शिक्षकको सहयोगमा अलि जटिल हिसाब पनि गर्न सक्नुहुन्छ। त्यो जटिल हिसाब तपाईँको ZPD भित्र पर्यो।
र त्यो सहयोग नै स्क्याफोल्डिङ भयो।
एकदम। स्क्याफोल्डिङ भनेको घर बनाउँदा लगाइने खट जस्तै हो।
खट जस्तै?
हो। शिक्षक वा साथीले तपाईँलाई आवश्यक परेको बेला अस्थायी सहयोग दिन्छन् र जब तपाईँ आफै त्यो काम गर्न सक्षम हुनुहुन्छ, त्यो सहयोग वा खट हटाइन्छ। यसले हामीलाई सिकाउँछ कि सिकाइ भनेको ज्ञान हस्तान्तरण मात्र होइन, यो एक सहनिर्माणको प्रक्रिया हो।
र त्यो स्क्याफोल्डिङ वा सहयोग प्राय अरू मानिसहरूबाटै आउँछ, शिक्षक, साथीभाइ वा अभिभावक। वास्तवमा अरू मानिसहरू हाम्रो सिकाइमा कति महत्त्वपूर्ण छन् भन्ने कुरालाई नै एल्बर्ट बान्डुराले आफ्नो सिद्धान्तको केन्द्रमा राखेका छन्, जसलाई सामाजिक सिकाइ सिद्धान्त भनिन्छ। उनी भन्छन्, हामीले हरेक कुरा आफै ठेस लागेर सिक्नु पर्दैन।
हो, बान्डुराको सिद्धान्तले व्यवहारवाद र संज्ञानवाद बीचको खाडल पुर्छ। उनी भन्छन्, हामी अरूको व्यवहार हेरेर, उनीहरूको नक्कल गरेर र उनीहरूले पाएको परिणाम देखेर सिक्छौं।
यदि तपाईँले आफ्नो दाइले राम्रो काम गरे बापत प्रशंसा पाएको देख्नुभयो भने तपाईँ पनि त्यस्तै व्यवहार गर्न प्रेरित हुन सक्नुहुन्छ। यसलाई प्रतिनिधि पुनर्बलन भनिन्छ।
यो त निकै प्रभावकारी तरिका हो। हामीले अरूको गल्तीबाट पनि त सिक्छौँ नि।
अवश्य, तर यो केवल देखेर नक्कल गर्ने मात्र होइन। बान्डुराले यसका लागि सामग्रीमा चार चरणको प्रक्रिया उल्लेख गरेका छन्, जुन प्रभावकारी अवलोकन सिकाइका लागि आवश्यक छ। पहिलो हो ध्यान, अटेन्सन। तपाईँले त्यो व्यवहारमा ध्यान दिनुपर्छ। कोठामा टिभी चलिरहेको छ तर तपाईँको ध्यान मोबाइलमा छ भने तपाईँले टिभीबाट केही सिक्नुहुन्न।
दोस्रो धारणा भयो, रिटेन्सन, अर्थात् त्यसलाई याद राख्नु।
हो, त्यो व्यवहारलाई आफ्नो दिमागमा शब्द वा छविको रूपमा भण्डारण गर्नुपर्छ।
तेस्रो पुनरुत्पादन, रिप्रोडक्सन। तपाईँले त्यो कार्य गर्न शारीरिक र मानसिक रूपमा सक्षम हुनुपर्छ।
जस्तै।
जस्तै हामीले माइकल जोर्डनको बास्केटबल खेल हजारौं पटक हेरे पनि हामीसँग त्यो स्तरको शारीरिक क्षमता र अभ्यास नभएसम्म उनी जस्तै खेल्न सक्दैनौं। र अन्तिममा सबैभन्दा महत्त्वपूर्ण उत्प्रेरणा, मोटिभेसन। त्यो काम गर्ने कुनै कारण हुनु पर्यो।
हो, यदि तपाईँले त्यो व्यवहार नक्कल गरेर कुनै फाइदा देख्नु भएन भने तपाईँले ध्यान दिएर हेरेको र याद राखेको भए पनि त्यो काम गर्नुहुन्न। यी चारै चरण ध्यान, धारणा, पुनरुत्पादन र उत्प्रेरणा पूरा भएपछि मात्र अवलोकनबाट सिकाइ सफल हुन्छ।
त्यसो भए यी तीनवटै सिद्धान्तलाई एकै ठाउँमा कसरी बुझ्ने त? व्यवहारवाद, जसले परिणामबाट सिक्ने कुरा गर्छ, संज्ञानवाद, जसले भित्री बुझाइको कुरा गर्छ, र सामाजिक सिकाइ, जसले अवलोकनको कुरा गर्छ, यिनीहरू त फरक फरक देखिन्छन्।
हो, तर सामग्रीको त्यो घर बनाउने उदाहरण यहाँ एकदमै सान्दर्भिक छ।
ए, घर बनाउने उदाहरण?
हो, व्यवहारवादलाई जग खन्ने र इँटा जोड्ने काम सम्झिनुहोस् न। यो अभ्यास र पुनरावृत्तिबाट बन्ने आधार हो।
ठिक हो।
र तपाईँले इँटा त थुपार्नुभयो, तर घरको नक्सा खोइ? हो, त्यो नक्सा बनाउने काम, अर्थात् कहाँ कोठा, कहाँ भान्सा भनेर आफ्नो दिमाग लगाउने काम चाहिँ संज्ञानवाद हो।
आन्तरिक संरचना बनाउने काम।
हो, तपाईँले बाहिरबाट ल्याएको जानकारीलाई आफ्नो आवश्यकता अनुसार सङ्गठित गर्नुभयो र आफ्नो छुट्टै ज्ञानको संरचना बनाउनुभयो।
अनि छिमेकीको घरको डिजाइन मन परेर ए, मेरोमा पनि यस्तै झ्याल राख्नु पर्यो भन्नु चाहिँ
र सामाजिक सिकाइ भयो। अरूको काम हेरेर उनीहरूबाट प्रेरणा लिएर आफ्नो निर्माणलाई अझ राम्रो बनाउने।
कति सुन्दर तरिकाले यी तीनवटै दृष्टिकोणलाई एकै ठाउँमा ल्याइयो। यसले देखाउँछ कि यी सिद्धान्तहरू एकअर्काका विरोधी होइनन्, बरु पूरक हुन्।
पूरक हुन्।
कुनै पनि वास्तविक सिकाइमा यी तीनवटै तत्त्वहरू कुनै न कुनै रूपमा मिसिएका हुन्छन्।
एकदम।
हो, र सामग्रीले सिकाइको एउटा सरल चक्रको पनि उल्लेख गरेको छ, जुन यी सबैमा लागू हुन्छ। हामीलाई कुनै कुराको आवश्यकता महसुस हुन्छ, जसले हामीभित्र चालक पैदा गर्छ।
ड्राइभ भन्छौँ नि?
हो, ड्राइभ। त्यो चालकले हामीलाई लक्ष्य उन्मुख व्यवहारतर्फ डोर्याउँछ र जब हामी लक्ष्य प्राप्त गर्छौं, हामीलाई सन्तोष मिल्छ, जसले त्यो सिकाइलाई बलियो बनाउँछ। हामी कसरी सिक्छौं भन्ने बारे यो कति बृहत नक्सा रहेछ। स्वचालित प्रतिक्रियादेखि लिएर दिमागभित्रको आहा को क्षण हुँदै जटिल सामाजिक अनुकरणसम्म सिकाइ एउटा बहुआयामिक प्रक्रिया रहेछ।
हो, र घर निर्माणको उदाहरणले हामीलाई के सिकाउँछ भने प्रभावकारी सिकारु हुनका लागि हामीलाई तीनवटै कुरा चाहिन्छ। आधारभूत बानी बसाल्नका लागि व्यवहारवादी अभ्यास, जानकारीलाई व्यवस्थित गर्न र बुझ्नका लागि संज्ञानात्मक रणनीति र अरूबाट सिक्न र प्रेरित हुनका लागि सामाजिक अन्तर्क्रिया। यिनीहरू मिलेर नै एक सिकारुको पूर्ण तस्बिर बन्छ। सामग्रीले हामी कसरी सिक्छौँ भन्ने बारेमा छलफल गर्यो, तर यसले सोच्नका लागि एउटा सम्बन्धित प्रश्न खडा गर्छ।
कस्तो प्रश्न?
यदि सिकाइका प्रक्रियाहरू यिनै हुन् भने हामीले प्राकृतिक प्रतिभा भनेर सोच्ने कतिपय कुराहरू वास्तवमा सानै उमेरदेखि यिनमध्ये कुनै एक सिकाइ मोडलसँग मिल्ने वातावरणमा हुर्कनुको परिणाम मात्र हो कि?
ए, मतलब?
उदाहरणका लागि बलियो स्क्याफोल्डिङ, सहयोग र मार्गदर्शन पाएको व्यक्ति जो केवल प्रयत्न र भूलबाट सिक्ने व्यक्तिभन्दा बढी प्रतिभाशाली देखिन सक्छ।
हो, यो त सोच्नै पर्ने कुरा हो।
के प्रतिभा भनेको सही समयमा सही तरिकाले सिक्ने अवसर पाउनु मात्रै हो? यो विचारणीय कुरा हो।